मकवानपुरको थाहा नगरपालिकाले सञ्चालनमा ल्याएको अक्सिजन प्लान्ट 6 महिना नबित्दै बिग्रिएको छ। नगरपालिकाले गत चैत 9 गतेबाट सञ्चालनमा ल्याएको प्लान्ट मङ्गलबारदेखि बन्द भएको हो। नगरपालिकाले सूचना जारी गर्दै असोज 8 गतेबाट अक्सिजन उत्पादन बन्द भएको र अर्को सूचना जारी नभएसम्म अक्सिजन वितरण नहुने जानकारी गराएको हो। थाहा नगरपालिकाले 2079 असार 21 गते शुभारम्भ सर्भिससँग सम्झौता गर्दै अक्सिजन प्लान्ट खरिद प्रक्रिया थालेको थियो। नगरपालिकाले 79,18,000 कबोल्ने मुनरक, 1 करोड 7 लाख कबोल्ने हेल्थ केयरलाई सामान्य प्राविधिक कारण देखाई 1 करोड 10 लाख रुपियाँ कबोल्ने शुभारम्भसँग अक्सिजन प्लान्ट खरिद गरेको थियो। अक्सिजन प्लान्ट सञ्चालनमा आएको 6 महिना नबित्दै उत्पादन बन्द भएपछि नियमित रूपमा अक्सिजन प्रयोग गर्नुपर्ने स्थानीयलाई सास्ती हुने भएको छ। नगरपालिकाले 10 लिटरको अक्सिजन सिलिन्डर भर्नका लागि 300 रुपियाँ र 40देखि 50 लिटरको सिलिन्डर भर्नका लागि 650 रुपियाँ शुल्क लिँदै आएको छ।